जेठा दाईको 7वटाको छुट्टै, महेश दाईको छुट्टै छ फेरि 7वटा।
ए ए भनेपछि सबैजनाको फ्यामिलीको सबैजनाको गर्दा कतिवटा पुग्छ? के सबै हो यो?
हजुर।
आम्मामामा,
सक्छ होला।
झुन्ड्याउनु न झुन्ड्याउनु, चुट्टिनु भएन, चुडिनु भएन
हजुर। चुटिँदैन।
हो।
भन्नुपर्छ नि त अनि।
म फोन गरेर म ट्राफिक जस्तो भएर बस्नु भएर छ त,
हामी त यहाँ नि प्रभुको सेवामा नि।
पुरा ट्राफिक जस्तो टल्किन लगाएर। हेलो गुड मर्निङ सम्पूर्णमा है त। फेरि पनि म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। अनि मेरो युट्युबमा पठाएको भिडियो चाहिँ छैन होइन, आज आएकोमा चाहिँ मेरो युट्युबमा भिडियो पनि आइसक्यो। ग्लोभ्सले काम गर्दैन, नयाँ भिडियो आइसकेको छ, हेर्नु होला। ग्लोभ्सले काम गर्दैन, घरि न घरि खोल्नुपर्छ होइन। हिजो मैले कतिवटा ट्रिप गरेको थिएँ, 9 ट्रिप गरेको थिएँ। अब 7:30 भइसक्यो, हेरौँ अनलाइन बस्छु के कस्तो आउँछ, रिक्वेस्ट आउँछ आउँदैन, आएपछि कताको आउँछ भेटौँ। अनि त्यसै गरी तपाईँहरूले पनि छिटो छिटो सब्सक्राइब गरिदिनु होला, सम्पूर्णले साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अनि 1000 सब्सक्राइब चाहिँ एकदम छिटो पुऱ्याउँ भनेको खै पुऱ्याउन सकिएन, छिटो छिटो पुऱ्याएर चाहिँ रिक्वेस्ट पनि आइसक्यो। ल पठाउमा रिक्वेस्ट आयो, फर्स्ट रिक्वेस्ट, यसलाई चाहिँ एक्सेप्ट गरिसकेँ मैले होइन। छिटो छिटो 1000 सब्सक्राइब बनाइदिनु होला। अनि त्यसपछि 1000 सब्सक्राइबको 1000 रुपियाँ जतिको मैले फ्री राइड गर्ने छु। त्यही भएर त्यसमा अब तपाईँहरू नै भए पनि या अरू जोसुकै होस्, मैले फ्री राइड 1000को गर्ने मेरो विचार छ। त्यसमा मेरो युट्युब फ्यामिली प्लस मेरो कस्टमरलाई चाहिँ 1000को राइड दिनेछु, त्यसमा जोइन हुनुहोला है त। हजुर, किन टक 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 गर्छ हौ मेरो फोन? GPS location त चिसो छ बिहान बिहान। ए चिसो क्या बिहान बिहान, ठन्डी धेरै छ। कता यसै निस्किन्छ?
जान्छ जान्छ।
ओहो ल मेरो फर्स्ट राइड पनि स्टार्ट भइसक्यो है त। चुचुचु
त्यता बाटो खल्ट्याङ खुल्टुङ छ पुरै धेरै।
हो, यस्तो चिसो छ, जाडो जाडो। ल अब उतै गएर भेट्नुपर्छ है त ड्रप लोकेसनमा। कति चिसो।
अनलाइन हुन्छ नि है?
अनलाइन हुन्छ तर ई सेवामा, ए ई सेवा अरे के भन्छ आइएमई पे।
ए हुन्छ हुन्छ, ठिक छ। ब्याङ्कमा हुन्छ।
अर्को कहाँको आइसक्यो? किन मेरो चेक your GPS भन्छ खालि ट्याक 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 गरिरहेछ। तपाईँलाई फोन पेमा तपाईँलाई घाटा हुन्छ 10 रुपियाँ 11 रुपियाँ।
हजुर।
ए फोन पे गऱ्यो भने 11 रुपियाँ घाटा हुन्छ, त्यही भएर आइएमई पे गर ढुक्क भयो है।
अँ
हुन्छ हस् हुन्छ।
हस्,
ल म कल गरिहालेँ त, अनि चट्ट जाउँ भेटौँ अनि रिसिभ गरौँ। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो। हजुर।
लोकेसनमै हुनुहुन्छ भनेको?
लोकेसनमा।
हजुर
कसले गरेर पठाएको कि के हो?
खै हेर्नु त तपाईँको पठाउ बुक भएको छ त। तपाईँ श्वेता होइन?
हजुर।
श्वेता होइन?
श्वेता।
पर्ख्नु है, यहाँनिर मेरोमा आइरहेछ त। ल के भएको? हेलो
हेलो।
हजुर, लोकेसनमा हुनुहुन्छ?
हेलो।
हेलो, लोकेसनमा हुनुहुन्छ भनेको।
हजुर, लोकेसनमा छु।
ए हस् हुन्छ, म आउँदैछु। कहाँ कुन चोक भयो तपाईँको त?
यो पानी फ्याक्ट्री थाहा छ?
पानी ट्याङ्की।
पानी ट्याङ्की होइन, पानी फ्याक्ट्री।
ए पानी फ्याक्ट्री।
हजुर।
ए हुन्छ हुन्छ, म आउँछु है त।
ए हजुर, अलिक छिटो गर्नु ल।
ए ल हुन्छ। अनि पठाउले किन मिस्टेक गरिदियो मेरो अहिले? अघि के भन्छ, अघिको नम्बरमा सुरुमा पठाउ बुक भएको नम्बरमा चाहिँ फोन गएछ, यो अहिलेकोमा चाहिँ मैले कल गरेको। पठाउमा यस्तो मेरो फोनमा चाहिँ यस्तो भएको कि पठाउको यस्तो समस्या मलाई थाहा भएन। अस्ति पनि भएको थियो, आज पनि त्यस्तै भयो। ल ठिकै छ, केही छैन। फेरि मैले त्यही नम्बरमा जो मान्छे उहाँलाई नै फोन गरेर गइसकेको छु होइन। अलिक टाढै छ यो चाहिँ मेरो। ल उता गएर भेटौँ है त। तिर हो, यतैतिर हो पानीको फ्याक्ट्री भनेपछि उहाँ नै हो जस्तो छ। हजुर हो, हजुर हजुर, श्वेता गजमेर होइन? यस्तो चिसो छ। हामी यतैबाट निस्किन सजिलो हुन्छ है। कता यतैबाट निस्क्यौँ? ल उहाँको राइड पनि स्टार्ट भयो है त। यस्तो चिसो छ होइन, यस्तो चिसो छ, कसम कुरै नगरौँ। ल उहाँको राइड पनि स्टार्ट भयो। जाडोमा गर्दै बोल्नुभन्दा बरु उतै गएर टक्क ड्रप लोकेसनमा गएर भेट्दाखेरि राम्रो होला। उतै गएर भेटौँ है त।
ग्रिन कलरको।
ए उयो ल उहाँको राइड पनि कम्प्लिट। ए यतै हो,
कति मिनट लाग्छ लर्ड साइडमा?
2 मिनट देखाउँदैछ। ओहो आज त सबै फोन खालि अनलाइन मात्रै छ त, अनलाइनै अनलाइन अनलाइनै अनलाइन। कति भएको थियो तपाईँको? डिस्काउन्ट रहेछ 20 रुपियाँ है, 117 रुपियाँ।
कति? 117?
हजुर डिस्काउन्ट रहेछ नि त 20 रुपियाँ। अच्छा कता चिसो हो, हो गाह्रो छ,
है। गाह्रो छ नि भाइ, काम गर्नुलाई है।
ट्राफिक जस्तो भएर बस्नु भएको छ त,
यसो हामी त यहाँ नि प्रभुको सेवामा नि।
पुरा ट्राफिक जस्तो टल्किन लगाएर।
हेर्नु त गएँ है।
ए हुन्छ, आइसक्यो आइसक्यो, हस् हुन्छ।
700। धन्यवाद।
के हो अनि पट्याङ्की पट्याङ जिपिएस कनेक्सन लस भन्छ, लोकेसन ए राइड चाहिँ लागेछ त पठाउमा त नि आज त बिहान बिहान के हो। ल फोन गरिहालौँ। यो राइड पनि कम्प्लिट भयो। मसँग थियो 74 रुपियाँको राइड, तर मैले पाएँ 80 रुपियाँ। जोरपाटी गोकर्णेश्वर, जोरपाटीबाट मेरो लागेको छ के हो यो, ललितपुर लुबु जानु पर्ने रहेछ। ल म गएँ है त। 28 रुपियाँ बोनस छ, 390 रुपियाँको राइड छ है त मेरो, लगभग 400 रुपियाँको। म उता गएर भेट्छु कल गरेर। चिसो चिसो छ, कताबाट निस्क्यौँ त। ल उहाँलाई पनि मैले भेटिसकेँ है लुबु।
यो मान्छे है।
त्यहीबाट निस्केर चट्ट जाने, उहाँ गएर अब टाढो बाटो छ, लगभग 13 किलोमिटर भनेपछि त 30 मिनट जति लाग्छ होला। ल उतै गएर चट्ट भेट्नुपर्छ है त गाइजहरू। ठाउँमा फर्स्ट टाइम लुबु पनि पुग्यो, यतै हो। आच्छा, कति चिसो, राम राम राम, हट जिउै कक्रिने गरी आइस भए जस्तो भइगयो नि। तपाईँको 200 ए 200 अरे 390 रुपियाँ, 89 59 छ। कस्तो चिसो हो नि, कसरी बस्नु यस्तो चिसोमा, लास्टै चिसो रहेछ। म त यो लुबु आएकै थिएन, आजै हो फर्स्ट टाइम आएको
चिसोको त हो, गर्मी महिनामा पनि त्यो पातलो पातलो खालको त्यो विन्डचिटरहरू त लगाएर बस्नुपर्छ क्या।
यहाँनिर है। त्यस्तो ल ल ल ल
Thank you दाइ।
ए हस् ल। उहाँको चाहिँ कति भनेपछि मेरो 100 रुपियाँ गएको छ यसमा, उहाँको चाहिँ 390 रुपियाँ थियो। 390मा ठ्याक्कै 400 रुपियाँ दिनुभयो, 100 रुपियाँ 110 रुपियाँ टिप्स है त। यस्तो ठाउँमा आइयो क्या, पहिलोचोटि आएको ल मेरो लुबुको चाहिँ यात्रा। जे होस् रमाइलो यात्रा भयो, बिजोक रमाइलो खालको लुबुको पहिलो यात्रा, तर बिजोक रमाइलो हो, केही छैन। आज मैले पठाउलाई विशेष प्राथमिकता दिएको छु। अब यतातिर पनि 10% लागिरहेको रहेछ, कतातिर हो, तर त्यो ठाउँ पुग्नलाई मलाई निकै टाइम लाग्छ। लागिहाल्यो भने लागिहाल्यो, लागेन भने बिस्तारै अब इनड्राइभ खोल्ने हो अनि जाने हो। यहाँ बसेर इनड्राइभ खोलौँ न होइन। ए पहिलो राइड है इनड्राइभमा आएको छ, 800-900 मिटर पर रहेछ। यतातिर पनि लोकेसन थाहा नभएर कता जाने के गर्ने, एक राउन्ड घुम्नुपर्छ बाइक, अनि मात्र बाइकले लोकेसन ए मोबाइलले लोकेसन सिधा देखाउँछ नि हिँड्ने हो, के गर्नु। लोकेसन चाहिँ यतै हो, तर कहाँनिर हो है त। लोकेसन चाहिँ म आइसकेँ कि, तर मान्छे चाहिँ कता छ, सोल्टी फोन गरिहालौँ है त। यस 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 आम्मामामा कति छ हौ नाटक नै, मुटु नै च्याट्ट हुन्छ यो कुनामा त। नयाँ बजार जोरपाटी साँखु रोड जानुपर्ने हो म, तर मान्छेको फोनै उठेन। हेलो, म लोकेसनमा आइसकेँ, कता हुनुहुन्छ? लोकेसन आइसकेको, कहाँनिर हुनुहुन्छ? बाहिर निस्किनु न, म रोडमा छु। ए ए ए ए ए हो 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 ओ के सबै हो यो?
हजुर
आमामामा
सक्छ होला।
झुन्ड्याउनु न झुन्ड्याउनु, चुट्टिनु भएन, चुडिनु भएन
हजुर चुटिँदैन,
हो।
हामी चाहिँ सधैँ यसरी नै जान्छौँ बाइकमा चाहिँ।
आमामा कति केजीको हो यो इस्टिमेट? कति हजारको मोमो बन्छ यतिमा?
यतिमा लगभग बन्छ 18 19
18-19।
19 20 चाहिँ पुग्छ लगभग।
बाफ रे बाफ।
पुग्छ नहुने पुग्दैन दाइ,
एउटा चाहिँ काखमै राखौँ,
कि त काखमा राख्दा हुन्छ,
म बस्नु मिल्छ है?
बस्नु बस्नु,
केही हुँदैन होला नि झर्दैन।
चुट्टिनु चाहिँ भएन है।
चोट्यो भने ऊ पकिहाल्छ नि।
चुटिँदैन।
खै मेरो मोबाइल
एकछिन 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 त्यो उता राख।
यो डल्ला पनि यहीँ बनेर आउने हो।
भयो भयो हिँड्नु
हट, यो मोमोको डल्ला यो बेल्न रेडी, बेल्नलाई रेडी बनाएर लगेको।
होइन। अँ
बाफ्रे,
बनाउनु त काटेर लाने हो, त्यो उता बनाउने।
त्यही त। यो अनि जोडिँदैन काटेको डल्ला?
हजुर
काटेको डल्ला जोडिँदैन?
जोडिँदैन, तेल लगाएको हुन्छ।
ए
अब धेरै चिसो भयो भने
यहाँ के, यहाँ चाहिँ यो पाउने हो कि यहाँ कस्तो?
यहाँ सबै एउटै हो कि मेरो दिदीको हो, लगेर लाने हो।
ए हट्टरी हो, गाह्रो छ त है। आहा, ल 18-20 हजारको मोमो बोकेर हिँड्ने है त। अब त्यही गरेर डेली भेट्नुपर्छ।
यस्तो जब काम के गर्नु जस्तो लाग्छ क्या मलाई चाहिँ। दिउँसो के अरे 11 10 पर्ने बेला अनि म काम गर्दिनँ, यसो पढ्छु वरिपरि उयो सकाउँछु अनि बाहिर जान्छु सोच्थेँ क्या, मेरो त्यस्तो प्लान थियो। तर अनि पछि अहिले चाहिँ कस्तो लाग्छ भने त्यो जब बाहिर गएर केही रहेछ, त्यो त अर्काको घरमा गएर त्यत्रो दुःख गर्नुपर्ने रहेछ जस्तो लाग्छ। अनि त्यही भएर मैले नेपालमै केही गर्छु भनेर मैले सोच आउँछ।
त्यही त तपाईँको,
जस्तै भए पनि नेपालमा भयो भने चाहिँ आफ्नो बाबु मम्मीसँगै बस्न पाइयो, त्यही खुसीको कुरा हो जस्तो लाग्छ कि मलाई।
त्यही त तपाईँको विदेश गएर अर्काको अन्डरमा काम गर्नुपर्छ हेर्नु है।
त्यही त हो।
अनि विदेशमा पनि त्यत्तिकै पैसा झर्दैन, काम गर्नै पर्छ, दुःख गर्नै पर्छ।
त्यही भएर मेरो अब मेरो मम्मी आफूले भन्नुहुन्छ, तेरो सोच कहाँबाट परिवर्तन भयो अहिले भन्नुहुन्छ कि मम्मीले नि आफूले।
अब त्यही त तपाईँहरूको,
अनि ऊ विषय भन्दा म के भन्छु भने ए जाऊ यस्तो नेपाल बस्नु कसले गर्छ, म त बाहिरै जाने भन्छु क्या जहिले नि।
त्यही त अब तपाईँहरू 8वटा होटल चलाउनुहुन्छ अहिले है। अनि 8वटा होटल चलाउँदाखेरि तपाईँहरूको स्टाफ खर्च, खाना लाउन सबै कटाएर 80देखि 90 हजार नर्मली अहिले बसिरहेछ भनेपछि किन जानु पऱ्यो युरोप, किन जानु पऱ्यो अमेरिका?
अरूभन्दा मलाई धेरै खुसी लाग्ने चाहिँ नेपालमा चाहिँ आफ्नो बाबु मम्मीसँगै बस्नु पाओस्, जब एक खान खान पाओस्, राम्रो मिठो बसेर होइन, अरू त केही चाहिँदैन, त्यति भयो भने मलाई पुग्छ जस्तो लाग्छ अहिले चाहिँ। किनभने अरूको दुःख देख्दाखेरि के।
त्यही त मान्छेले हेर्नु यहाँ हुँदै नहुने पनि बाँचेकै छ होइन। तपाईँहरू त त्यति भइराखेको रहेछ। अब त्यत्रो
अलिअलि दियो भने खाना लाउन पुगेको छ, अलिअलि जोगाउनु सकेको छ,
कतिजना
केही भइहाल्यो भने अरूको हात मार्नु नपऱ्यो भने।
अब कतिवटा 8वटा होटलमा कतिजना स्टाफ छ?
हाम्रो आठवटा होटलमा बोडेमा चारजना छ, कञ्चनमा एकजना, दुईजना, तिनजना जस्तै हो।
ए
त्यस्तै कति 13-14 जना
त्यही त। अनि यत्रो 13-14जना स्टाफलाई सबै दिएर त्यति बचाइराख्नु भएको छ भने तपाईँ किन अर्काकोमा काम गर्नु जाने?
स्टाफ। त्यो त हो, 14 जना स्टाफ छ, 14 जनामा अब मेरो त्यो के अरे दिदी बहिनी छ, दिदी बहिनी नि कति दुईवटा दिदी बहिनीले यताउता पसल चलाउँछन्, एउटा चाहिँ अहिले डेलिभरी भएर बसिरहेको छ।
त्यो हो नि त। ए
त्यस्तो भए त अस्तिको दिनबाट काम गरिरहेको हो, अब 2 दिन भयो डेलिभरी फेरि।
ए
त्यही भएर मलाई त खुसी लाग्छ, सबै फ्यामिली मिलेर बस्नु लाग्छ, दाजुभाइ दिदीबहिनी सबै सँगै छन्, खुसीको कुरा हो।
त्यही त, राम्रो रहेछ त। म त नर्मल एक दुई एउटा होटल होला सोचिरहेको थिएँ, 8वटा भन्दा त म छक्कै परेँ नि त।
हजुर, आठवटा त छ किन होइन।
होइन, त्यही त मान्छेले होइन एउटै होटलबाट कस्तो गरिरहेको हुन्छ, तपाईँहरू त 8वटा चलाइराख्नु भएको छ।
एउटा होटल भयो भने त बोडेमै बसिहाल्यो नि एउटा
8वटा होटल सञ्चालन गरेर बस्नु भएको छ, मान्नै पर्छ यत्तिको मान्छेलाई।
हो। हाम्रो कान्छा दाइ र मेरो चाहिँ आठवटा भयो, अनि यता फेरि त्यो हुन्छ नि जेठा दाइको सातवटा छ छुट्टै, माइलो दाइको छुट्टै छ, फेरि सातवटा।
अँ। ए जे ए दुईजना दुई दाजु बहिनीको 8वटा,
आठवटा होइन, चारवटा हो।
ए 4वटा, अनि अरूको फेरि छुट्टा छुट्टै छ।
यतापट्टि हिँड्नु
भनेपछि सबैजनाको फ्यामिलीको सबैजनाको गर्दा कतिवटा पुग्छ?
अलिकति भित्र गइदिनु न।
ल ल, हुन्छ हुन्छ।
यता
ए यता पख्नु ल, म अलिकति घुमाउन मिल्दैन ल, बाइक निस्केपछि घुमाउँछु। भनेपछि तपाईँहरूको सबै पुरा फ्यामिलीको कतिवटा होटल छ?
हजुर,
सबै मिलाउँदा कतिवटा पुग्छ?
सबै मिलाउँदा एक्कासी नै कतिवटा पुगेको थियो अस्ति होइन, अहिले 22वटा होला।
22वटा। बाफ्रे, 22वटा होटल भनेपछि त कता यतै हो। पख्नु ल, साइड ल। ए यता चाहिँ मोमो बनाउने होटल चाहिँ कता?
अगाडि।
ए त कसरी हालेको छैन। 21 22वटा होटल। आइए ल, निकाल्न सक्नु भएन, घुम्दैछ त।
तपाईँको कति भयो र? 132 रहेछ। चेन्ज छैन?
हुन्छ नि, त्यति नै दिनु।
132 थियो, 150 दिनुभएको छ। अनि यहाँनिर म सर्च गरिदिनु पर्ने अरे मेरो युट्युब RIDER। त्यो चिसो भएको के छक्कै पारिदिनु भयो। 21वटा भन्दाखेरि त अघि 8वटा सुन्दा छक्क पऱ्यो, अहिले 21वटा 22वटा भन्दा झन् छक्क पऱ्यो क्या म। गर्दाखेरि हुने रहेछ भन्ने कुरो यसरी प्रमाणित हुन्छ होइन। 21वटा होटलको साहुनी कडा रहेछ नि बहिनी। ल अब चाहिँ हेरौँ है त, अब अर्को राइड कताको आउँछ। अनि त लागिरहेछ, सायद पठाउमै लाग्छ अब, किनकि पठाउमा रेड जोन छ। ल पठाउमै आयो है मेरो, कहाँको आयो? मस्त
मैले अघि नै भने होइन, यता भए पाउबाट आऊ, लामो हुन्छ यता घुमेर भनेर।
मस्त।
लिनु।
आमामा, के हो यो?
पैसा होइन यो त, कागज हो।
अलि सानो दिनु नि,
छैन नि।
उता रहेछ नि त। त्यस्तो ठुलो ननिकाल्नु न, तर्सिहाल्छु नि म। छैन क्या चेन्ज, प्रायः अनलाइन गरिदिन्छ क्या मान्छेहरूले, अनि अनलाइन गरेपछि क्यासै हुँदैन।
कति हो तपाईँको?
281।
281।
तपाईँको कति उठ्यो र?
281 नै हो।
सेम हो, उस्तै हो।
अँ भाइ, लिनु।
तपाईँसँग छ चेन्ज?
ल्याउनु त
उहाँसँग होला, मसँग छैन क्या। मसँग खासै अघि अनलाइन भएको छ मेरो, प्रायः जसो अनलाइन गरिदिन्छ, अनलाइन गरेपछि क्यासै हुँदैन। मलाई गरिदिँदा हुन्छ अनलाइन। म त जे गरिदिने हुन्छ, अनलाइन गरिदिने हो।
यसबाट दिनु दुईजना।
कति काट्नु हो तपाईँले?
काटेको छैन।
काटेको छैन?
त्यो त काटेको छैन भने त्यसबाट दिनु भने मैले हजार।
हेलो। तपाईँ पनि
तपाईँलाई त्यो पेज मात्रै दिइरहेको छु मैले।
भन्नुपर्छ नि त अनि।
मैले भने होइन, अब मलाई पनि हेलो हेलो, मलाई पनि त्यहाँ हेर्नु त कति छ त्यहाँ।
म फोन गरेर मगाइदिन्छु नि फेरि।
30,000 होइन।
लिनु।
के भयो त? चार्ज भयो त? कस्तो है, कुन भएन,
उसले चाहिँ काट्यो भनेर सम्झिसक्यो अरे।
काटेको छैन भनेर झन् दिइरहेको छु होइन, पेज गरेर मात्रै दिइरहेको मैले।
आइया। ल अब
खाना खान जानु पर्ला, चार्ज सक्यो।
कता जाने?
यता तलतिर कता हुन्छ त्यति।
खाजा खान? ल जाउँ, अफ गरेर जाउँ, म पनि जान्छु खाजा खान। के खाने? हल्का खानुपर्छ, भोक लाग्यो अघि म त भोक लाग्यो, एक्लै भएर कता जाने कता जाने अल्छी लागेर। मेरो।